Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले फाइलहरू म्यानेज कसरी गर्ने, पहिला मैले देखाएको थिएँ अपलोडिङ फाइल्स, मैले पहिले लेक्चर चाहिँ बनाएको थिएँ जसमा हामीले जस्तो यहाँ फाइलहरू अपलोड कसरी गर्ने भन्ने कुरा हेरेको थियौँ। फर इक्जाम्पल फाइल अपलोड्समा गएर होइन, मैले कोड सबै बताएको थिएँ, मल्टिपल फाइल अपलोड कसरी गर्न सकिन्छ भन्ने कुरा पनि बताएको थिएँ। सो आज हाम्रो टपिक नम्बर 10 हो यो म्यानेजिङ फाइल्स भन्ने। माइग्रेसन हेऱ्यौँ अलिकति, धेरै केही कुरा थिएन, तर म्यानेजिङ फाइलमा पनि धेरै त्यस्तो केही छैन। हाम्रो चाहिँ टेस्टिङ अलिकति इम्पोर्टेन्ट हुन्छ, त्यसपछि असली हाम्रो काम अथेन्टिकेसनको कुराहरू भयो, त्यसपछि त्यहाँ हामीले गरिदिइहाल्छौँ है। ल सुरुमा हामीले हेरौँ म्यानेजिङ फाइल भनेको के हो त। This document describe Django file access API for file such as those upload by user. The lower level API are general enough that you can use them for other purpose भनेको छ। अब हामीले यहाँ के भनेको भने म्यानेजिङ फाइल भनेको फाइलहरू म्यानेज कसरी गर्छ त ज्याङ्गोले, त्यसको चाहिँ एपिआई हामीलाई चाहिँ बताउँछ यसमा होइन। हामीले चाहिँ लोकल्ली मिडिया रुट र मिडिया युआरएल जुन सेटिङ हुन्छ त्यसद्वारा हामीले चाहिँ लोकल्ली फाइल स्टोर भएको हुन्छ। अब इन डिफल्ट भ्यालु हामीले युज गरेछौँ भन्ने कुरा चाहिँ हामीलाई एज्युम गर्छ यसले। अब के हुन्छ भने कस्टम फाइल स्टोरेज पनि लेख्न मिल्छ, जुन हाम्रो चाहिँ एपिआईद्वारा हामीले चेन्ज गर्नु मिल्छ। फर इक्जाम्पल मोडलमा फाइल फिल्ड, इमेज फिल्ड हामीले चाहिँ सेट गर्नु पाइयो होइन। इमेज फिल्ड लेखेको छ यहाँ, फाइल फिल्ड पनि लेखेको छ। अब के हुन्छ भने यस्तो हुन्छ, जस्तो फाइलहरू अपलोड गरिन्छ नि त, त्यसको फर्मेटहरू भयो, कुन फाइल हो यताउति सबै चाहिँ यसलाई चाहिँ हामीले हेर्नु मिल्छ कि होइन, त्यो चाहिँ हेर्नु मिल्छ, त्यो हेर्नु नमिल्ने होइन। त्यसपछि तिनी कुराहरू कहाँ अपलोड गर्ने त भन्ने कुरा पनि हेर्न मिल्छ होइन। फर इक्जाम्पल प्रोफाइल पिक्चर बनाउनु लाग्छ हामीले मानौँ होइन, प्रोफाइल चाहिँ बनाउनु पऱ्यो, स्क्रिन रेकर्ड चाहिँ भइरहेको छ, गुड। अब प्रोफाइल पिक्चर अपलोड गर्नु पऱ्यो यताउति, त्यो लोकेसनहरू होइन, आइडी क्रिएट गर्ने, यिनी कुराहरूमा चाहिँ के हुन्छ भने त्यो हल्का लजिक बिल्डिङ हो। इमेजलाई आफ्नो छुट्टै चाहिँ फोल्डर बनाएर हरेक युजरको लागि त्यो हामीले चाहिँ बनाउन सकिन्छ, it's easy. So हाम्रो मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ त्यो फाइल अपलोड कसरी गर्ने त भन्ने कुरा इम्पोर्टेन्ट हो कि होइन। फाइल अपलोड गर्ने कसरी त, फाइल फिल्डलाई सेलेक्ट गरेर अपलोड गरिसकेपछि पोस्ट रिक्वेस्टद्वारा अपलोड हुन्छ, तर रिक्वेस्ट डट फाइल नामको चाहिँ फिल्ड जुन हुन्छ, जुन त्यसमा चाहिँ हाम्रो फाइल बसेको हुन्छ भनेको छ है। ल अब हाम्रो चाहिँ फोटो, कार फोटो लिएको छ, जस्तो फोटो लिएर नेम हेर्नु चाहिँ पाइयो होइन, पाथहरू हेर्नु पाइयो, युआरएल हेर्नु पनि पाइयो यसरी होइन, त्यो कुरा हो। अनि युआरएल चाहिँ यस्तो हुन्छ है, र युआरएल यस्तो बनेको छ, यो क्लिक गर्ने चाहिँ होइन। अब कार जुन अब्जेक्ट देखाएको छ यो चाहिँ एउटा फाइल अब्जेक्ट हो भनेको छ। अनि actual file name use on disk cannot be relied on until after the model has been save. Save नभइकन चाहिँ हाम्रो डाटा देखिँदैन भनेको छ। अब हामीले यसरी हामीले चाहिँ move the file on the system file system यताउति जहाँ जे गर्नु छ रिनेम गर्ने कुराहरू भयो। यो हाम्रो फाइल ह्यान्डलिङको कुरा हो जुन हामीले अहिले नभएर पाइथनको कोर्समा हेरिसकेका छौँ, जहाँ हामीले पाइथनमा गएर हेर्दा पाइथनको हाम्रो कोर्सेसमा हेर्ने हो भने फाइल ह्यान्डलिङ जुन छ हाम्रो फाइल ह्यान्डलिङ, त्यसमा हामीले चाहिँ 8वटा जुन लेक्चर छ हाम्रो भिडियोहरू, त्यसमा चाहिँ हामीले रिनेमिङ, डिलिटिङ, मुभिङ सब हेरेका छौँ है। त्यसअनुसार हामीले पनि गर्नु पाइन्छ, रिनेमद्वारा पनि हामीले गर्नु पाइयो है। अनि फाइल फिल्डमा आएको फाइलहरू चाहिँ to save an existing file on a disk to a file field भन्ने, त्यो फाइल फिल्डमा जे कुनै राख्नु छ भने कसरी राख्ने त भन्न खोजेको छ। त्यसलाई अब धेरै गाह्रो हुने कुरा भएन नि त। त्यो हाम्रो चाहिँ एउटा जुन ठाउँमा स्टोर हुने हो त्यो लजिक यदि लगाइन्छ भने त्यो डाटा चाहिँ हामीले त्यही लजिकमा चलाउने, तर इन्स्टेन्स अलग तरिकाले सेभ गरिदिने त्यही ठाउँमा भइहाल्यो त, डाइरेक्ट अपलोड गर्नुपर्छ भन्ने कुरा भएन होइन। पाथ लेख्ने अनि कार्ड अब्जेक्टमा हामीले चाहिँ जुन हाम्रो पाथ छ त्यो पाथको हामीले चाहिँ सेभ गरिदिने भन्न खोजेको छ। यो त्यति महत्त्वपूर्ण कुरा छैन है। जस्तो हामीले अपलोड कसरी गर्ने के गर्ने भन्ने कुरा थाहा हुनु पऱ्यो भनेको के होइन। एक्जिस्टिङ पहिले भएको फाइललाई कसरी सेभ गर्ने फाइल फिल्डमा भन्ने कुरा देखाएको यसले, ओपन गरेर त्यसलाई राइट गरिदिने हो कि, केही पनि होइन अरू होइन। ल अब while image field, non-image data attribute such as height, width, size are available on the instance, the underlying image data cannot be used without reopening. इमेजलाई open नगरिकन हाम्रो चाहिँ यो चाहिँ डाटा चाहिँ निस्किन्न भन्न खोजेको छ होइन। The file object भन्यो, फाइल अब्जेक्ट भनेको छ हाम्रो django.core.file.file instance चाहिँ प्रयोग हुन्छ फाइल रिप्रेजेन्ट गर्नको लागि भनेको छ। खास हामीलाई यसले देखाउन खोजेको के हो भने फाइलहरूलाई चाहिँ ह्यान्डल भन्दा पनि यसले चाहिँ देखायो कि हामीलाई यो फाइलमा यो काम हुनसक्छ भनेर। मेन ह्यान्डलिङ हेर्ने हो। म फेरि पनि देखाउँछु आज फाइल र इमेजलाई अपलोड गरेर देखाउँछु है।
फाइल स्टोरेज भनेको हो। अनि डिफल्ट स्टोरेज भनेको चाहिँ फाइल सिस्टम स्टोरेज हुन्छ डिफल्ट ज्याङ्गोको, हैन। ल अब अरू के छ भने आफूले स्टोरेज सेटिङमालाई चेन्ज गरेर चाहिँ हामीले चाहिँ पठाउन सकिन्छ है कस्टम स्टोरेज। अनि स्टोरेज अब्जेक्ट भनेको छ, though most of time you will want to use a file object which delegates to proper storage for that file, you can use file storage system directly. Directly use गर्नु पनि पाइयो। You can create instance from some custom file storage class, or often more useful, you can use a global default image, global default storage system भनेर ग्लोबल्ली हामीले चाहिँ त्यसलाई युज गर्न सकिन्छ भनेको छ। तर एक हिसाबले मैले जब यो हेरेँ, अब हेर्दा चाहिँ हामीले ज्याङ्गोद्वारा कसरी ह्यान्डल गर्ने भन्ने कुरा यहाँ देखायो कि यसले, तर त्यो पाइथनद्वारा गरे पनि केही नराम्रो हुँदैन। फाइल सिस्टम स्टोरेज भनेको छ, file system storage class implement basic file storage on the local system. Basic storage चाहिँ लोकल सिस्टममा कसरी गर्ने त भनेर ज्याङ्गोको फाइल सिस्टम स्टोरेज क्लासले डिफाइन गर्छ भनेको है। ल हेर, अब यहाँ गएर हेर्दा सेटिङमा स्टोरेज कति छ र कुन सेटिङ, कुनै सेटिङ त होला नि त। यहाँ सेटिङमा गएर यहाँ गएर हेरौँ हामीले, सेटिङ यहाँ देखाउँछ। अब फाइल स्टोरेज देखायो होइन, अब यहाँ देखाउनु पर्ने हो अब्जेक्ट नभएर हाम्रो कतै कस्टम स्टोरेज क्लास देखाएको छ। अब अहिले देखाएन। मिडिया रुट युआरएल जुन मिडिया रुट सेटिङ हुन्छ त्यसद्वारा चाहिँ हामीले डिफाइन गरेको हुन्छ कहाँ स्टोर गर्ने भनेर होइन फाइलहरू है। ल भनिसकेपछि हामीले बनाऊँ न एउटा, हामीलाई चाहिँ चाहियो, हामीलाई इमेज अपलोड गर्नु छ, प्रोफाइल पिक्चर, यो त मेन इम्पोर्टेन्ट कुरा नै हो नि त। अपलोड गर्नु छ, कसरी गर्ने त? पहिला प्रोजेक्ट बनाउने सुरुमा काम, हाम्रो सुरुको कामै प्रोजेक्ट बनाउने हुन्छ। चेन्ज डाइरेक्टरी कोडमा जाने, कोडमा गइसकेपछि Django admin start project, start project के हुन्छ, एक्जाम्पल हुन्छ। एक्जाम्पल चालु भयो। ल एक्जाम्पल चालु भयो। त्यसपछि पाइथन म्यानेज, पाइथन भनेको पाइथन कोड चल्छ, manage.py start app भन्नेको कमान्ड पठाउने, एप चलाउने, एप चाहिँ स्टार्ट भयो। अब पहिला सुरुमा एपलाई इन्स्टल गर्ने, इन्स्टल कसरी गर्ने, सेटिङमा गएर यहाँ गएर इन्स्टल गर्ने है, यहाँ गएर इन्स्टल गर्ने। अब यहाँ है, अब हामीले के गर्ने हो त, हामीले एउटा प्लान बनाऊँ, हामीले के बनाउने त भनेर है। पेन्ट छ कि छैन, एमएस पेन्ट, मैले चाहिँ पेन्ट नै राखेको छैन होइन, भनेपछि त जे हुने भयो नि त, के भएन अनलाइन हाम्रो डायग्राम होला नि त, प्लानर अनलाइन पेन्ट। ल अनलाइन पनि हुन्छ कि जे पनि हुन्छ कि जे पनि पाइन्छ अनलाइन। आजकल वेब इन्स्टेन्समा जे पनि चलाएको हुन्छ मान्छेले। हेर है चल्यो त, हेर है चल्यो भनेपछि हेर यहाँ लेख्ने नि लेखिन्छ है, ए लेख्यो नि सिधा। अब यसलाई हामीले इरेज गरौँ। इरेज गर्नुभन्दा पनि फेरि रिफ्रेस गरौँ है, रिलोड गरौँ, सबै हट्यो। ल अब पहिला चाहिँ हामीले यस्तो बनाउने है, ल एउटा यस्तो बनाउने, यसमा हामीले युजरको एउटा यहाँ हेर है बक्स बनाउँला, अपलोड इमेज लेखोस् यहाँ हैन, अनि प्रोफाइल पिक्चर देखाउनु त यहाँ देखाओस् नेम, तर भएन अलि चित्त बुझेन मलाई। मैले बनाउँछु एउटा यस्तो फर्म बनाउँछु कि यस्तो बनाउँछु, यसमा हाम्रो चाहिँ एउटा image upload, image upload यहाँ गरौँ है, अपलोड इमेज यहाँ बटन बनाउँला, इमेज अपलोड यो भयो हैन। त्यसपछि नेम सबै लेख्नु पर्यो नि त, नेम अनि एज, इमेल अनि accept the term and condition भन्ने बनाऊँ हैन, name age email accept term condition, अनि पासवर्ड त अहिले पर्दैन, अथेन्टिकेसन गरिदिनु नि त हामीले, Name age photo, name age email, अनि I accept the term and condition। ल, अनि बायो। ल, यति बनाउने हो। हेर, बुझ्यो? अब सकिन्छ, सक्नु पऱ्यो नि त होइन। मोडल बनाउनु पऱ्यो, नेम, एज, इमेल, अनि accept the term and condition, अनि बायो। गुड, बुझ्यो? अब के गर्ने? सुरुमा एपमा गएर फर्म बनाउने कि मोडल बनाउने? मोडल बनाउने पहिला। क्लास डाटा बनाउने, मोडल्स डट मोडल बनाउने है। र इम्पोर्टेन्ट छ है अथेन्टिकेसनमा केही पनि होइन, डाटा लिएर हामीले काम गरिन्छ होइन। डाटा लिन त आउँछ नि त फर्मबाट इनपुट गराउन, लगइन रिसेट कसरी गर्ने यिनी कुराहरू त म बताइहाल्छु नि त, त्यो त धेरै लाग्दैन, अब धेरै छैन। अब हाम्रो चाहिँ अथेन्टिकेसन भनेको टेस्टिङ पछि त भइहाल्छ नि। अथेन्टिकेसन भएपछि त भयो त, 90% काम तपाईँले गर्न सक्नुहुन्छ। अरू कुराहरू त 26सम्म जुन क्लासेसहरू छ अथेन्टिकेसन पछि त अरू क्लासेस त्यही हुनैपर्छ, पढ्नै पर्छ भन्ने छैन के। त्यो थाहा भयो भने गुड, राम्रो, होइन भने केही फरक पर्दैन, धेरै छैन। हेर न, एउटा एउटै हो के, त्यसपछि त 15-20वटा भिडियो त हो नि, त्यो जसले पनि हेर्न सक्छ नि त त्यति त। त्यसपछि ज्याङ्गो कम्प्लिट सकिन्छ। हेर कति हाम्रो चाहिँ एउटा कम्प्रिहेन्सिभ कोर्स छ नि त होइन, सबै क्लास बेस्ड भ्यू हेरेर गरेर हामीले धेरै पढ्यौँ। हामीले आज हामीले माइग्रेसन म्यानेजिङ फाइलमा आइसकेको छौँ 10 नम्बरमा। जति यो 10 जतिसम्म पढायो नि मैले त त्यो एकदम इम्पोर्टेन्ट छ कि authentication and testing it quite important, but authentication is important and testing is like people are not really dive deep into it। मतलब त्यति बेसरी चाहिँ मान्छेले पढ्नै पर्छ गर्दैन क्या टेस्टिङलाई, तर बहुत इम्पोर्टेन्ट हो टेस्टिङ, जरुरी छ। टेस्ट बिनाको कोड कुनै कोड होइन। ल, अब name is equal to models dot char field है, नेम हुन पर्यो, म्याक्स लेन्थ 120, अनि भ्यालिडेटरहरू पनि लगाउनु पाइन्छ नि त, फेरि थाहा कि नै भ्यालिडेटर्स भनेर। यसरी कस्टम भ्यालिडेटर कसरी लेख्ने, च्याट जिपिटी गर एकचोटि हेर, स्ट्याक ओभरफ्लोमा हेर कस्टम भ्यालिडेसन कसरी लाउन सकिन्छ, कस्टम भ्यालिडेटर कसरी लेख्ने भनेर, केही ठुलो कुरा छैन, नआत्तिकन है। अनि नेम भयो, अनि इमेल भयो के अरे होइन, इमेल फिल्ड लेख्ने, इमेल लेख्ने, म्याक्स लेन्थ लेख्नु परेन के अरे, 200 लेखौँ, नेम इमेल एज लेखौँ के अरे, एज हुन्छ मोडल्स डट इन्टिजर फिल्ड हुन्छ के अरे, इन्टिजर फिल्ड हुन्छ, अनि नेम एज इमेल, अनि फोटो प्रोफाइल है, प्रोफाइल लेखौँ मोडल्स डट इमेज फिल्ड। सबै कुराहरू रिक्वायर्ड अहिले त्यतिकै गरा होइन, बस email, name, age, email, profile, terms भनेको मोडल्स डट बुलियन फिल्ड हुन्छ कि है, ट्रु कि फल्स। ल, नेम एज इमेल हामीले के गर्नु चाहियो, हामीलाई यहाँ चाहियो टेक्स्ट लेखौँ, प्रोफाइल PR select गरौँ के अरे, अब यहाँ टेक्स्ट लेखौँ यहाँ बल्ल, प्रोफाइल पिक्चर भयो हैन। अब धेरै अप्सन रहेछ तर हामीलाई चाहिन्न अहिले यो। ए profile name age, name email age अनि accepted, profile picture, name, age, email अनि टर्म्स।
टर्म्स, ल एक्सेप्ट the term and condition भन्ने होइन। मोडलहरू भयो, ठिक छ मोडल। अब हाम्रो चाहिँ भ्यू बनाउने क्लास बनाउनु पऱ्यो नि त भ्यूको लागि त। क्लास बेस्ड भ्यू गराए पनि भयो, नत्र नि फङ्सन बेस्ड बनाए पनि भयो। फङ्सन बेस्ड बनाऊँ, त्यसको लागि फर्म पनि बनाऊँ न एउटा होइन। यहाँ गएर के हाम्रो चाहिँ forms.py बनाएर बनाऊँ। यसमा चाहिँ केही गर्नु परेन, ज्याङ्गो इम्पोर्ट फर्म्स भयो होइन, from models import data, models हेरौँ है, डाटा भयो है। अब यहाँ आएर अब के गर्नुपर्छ, कति सजिलो छ। क्लास युजर फर्म भनेको ज्याङ्गो डट मोडल होइन, फर्म्स डट मोडल फर्म हो क्या, ज्याङ्गो भएछ, फर्म्स डट मोडल फर्म होइन, मोडल फर्म भयो। अब के गर्नु पर्यो, model is equal to data plus meta, meta लेख्नु पर्यो होइन, model is equal to data. अरू के गर्नुपर्छ, अरू यसमा गर्नुपर्छ फिल्ड्स, फिल्ड्स होइन, fields is equal to all. बस सक्यो, कति सजिलो हेर त, फर्म्स बन्यो, भ्यूहरूमा इमेजको फाइलहरू आउँछ, डाइरेक्टली सेभ हुन्छ होइन। अब सेटिङमा गएर मिडिया युआरएल के छ त, तल गएर मिडिया रुट पनि हुन पर्यो, कति कति छ, कहाँ छ, कहाँ छ हेरौँ, छैन छ। अब यहाँ मिडिया रुट या मिडिया युआरएल लेख्नु पर्यो नि त हामीले। जस्तो म यहाँ गएँ, गएर मिडिया रुट र मिडिया युआरएल त लेख्नु पर्यो। अब मिडिया रुट लेखौँ है, मिडिया रुट, मिडिया रुटमा कति सजिलो छ, अब केही गर्नै परेन त्यति बढी। यहाँबाट लेख न, मिडिया लेखिदिउँ यहाँ, सक्यो त। एपभित्र न्यू फोल्डर मिडिया, सक्यो के, कति सजिलो रहेछ होइन। एपभित्र गएर मिडिया एप स्ल्यास मिडिया भयो, कति सजिलो रहेछ होइन। ल केही भएन, बिग्रे पार हेरौँ ल कति कहाँ इरर आएर रहेछ भनेर त्यो सिक्ने हो कि, आफू कन्फिडेन्ट हुने कि मैले गर्न सक्छु, सक्यो त। मोडल फर्मले अटोमेटिक सेभ गर्छ डाटालाई, मोडल फर्मले डाटा कहाँ गर्छ, मोडलमा सेभ गर्छ होइन। यो कुरा पनि ख्याल गर्ने है, कहाँ गर्छ डाटा, मोडलमा सेभ गर्छ कि। तर फर्म बनाएर इनपुट लिए पर डाइरेक्टली सेभ गर्नु पनि पाइन्छ, आएको डाटालाई राइट गर्नु पनि पाइन्छ भन्न खोजेको के। अब अनि अर्को कुरा जस्तै इमेज डिस्प्ले गर्नु पर्यो होइन, त्यो कसरी गर्ने त्यो पनि हामीले देखाउँछु मैले। जस्तो from forms import user form, सक्यो त। हेर त कति सजिलो, डेफ होम भन्ने रिक्वेस्ट आउँछ के अरे यसमा होइन र, रिक्वेस्ट आउँछ। रिक्वेस्ट आएका बेला if form त लेख्नु पर्यो पहिला, form is equal to user form भयो होइन। यदि रिक्वेस्टको मेथड चाहिँ पोस्ट छ भने के गर्ने त, रिक्वेस्ट मेथड पोस्ट छ भने form is equal to user form request dot post गर्ने होइन। If form dot is, यदि फर्म भ्यालिड छ भने होइन, फर्मको डाटा भ्यालिड छ भने फर्म डट सेभ गर फर्मलाई। हेर त कति सजिलो, सेभ गर, सक्यो त। एल्स रिटर्न एचटिटिपी रिस्पोन्स हो नि त, HTTP response form dot इरर्स। हेर कति सजिलो। अब यसलाई इम्पोर्ट गरिदियो, नत्र भने हामीलाई इरर पठाइदियो भनेको। हेर एचटिटिपी रिस्पोन्स आयो, होइन भने रिटर्न रेन्डर, रिटर्न रेन्डर हो नि त, रेन्डर गरेर रेन्डर गर रिक्वेस्ट। रिक्वेस्टमा के अब टेम्प्लेट नेम त लेख्नु पऱ्यो, टेम्प्लेट त हामीले लेखाएको छैनौँ। अब सजिलो छ हेर, टेम्प्लेट लेख्ने, टेम्प्लेट लेख्ने। अब के हुन्छ भने जस्तो फाइलहरू आयो होइन, त्यो डाइरेक्टली फर्मबाट ह्यान्डल गरेर सेभ गर्न सकिन्छ। यता डाइरेक्टली फर्मबाट डाटा आएको हुन्छ नि त, त्यसरी गर्न सकिन्छ। अब यस्तो हुन्छ, यहाँ फर्म जब बनायौँ हामीले, त्यो फर्महरूलाई यहाँबाट पनि अलिकति यसमा पनि चेन्जेसहरू गर्नु मिल्छ। फर्म बनिरहेको हुन्छ, डाटामा भ्यालिडेटरहरू होइन कसरी चलाएको छ भनेर त्यो गर्नु मिल्छ। इमेज आएको फिल्ड जुन हुन्छ इमेजको डाटा, त्यसलाई डाटाबेसमा सेभ नगरेर डाइरेक्टली फाइलमा यहाँबाट चेन्ज गर्नु सकिन्छ। जब हामीले यहाँ भ्यालिडेसन लेखिन्छ नि त, यसरी हेर डेफ क्लिन, क्लिन लेख्यौँ नि, सेल्फ रिटर्न सुपर डट clean. अब क्लिन डेटा भनेर यहाँ भ्यालिडेटर हामीले लगाउन सकिन्छ। अनि यहाँबाट पनि फाइललाई डाइरेक्टली सेभ गर्न सकिन्छ। फाइलको डाटा त आउँछ नि त यहाँ क्लिन डेटाबाट, त्यो कुरा पनि भुल्नु भएन। अब टेम्प्लेटभित्र गएर न्यू गरेर हाम्रो अब यस्तो हुन्छ, यहाँ के लेख्ने भने अब जे लेखे पनि भयो कि होम डट एचटिएमएल लेख्ने होइन। यहाँ न्यू फाइल गरेर होम डट एचटिएमएल। अब मलाई एकदम धौ भयो लेख्न डाइरेक्टली। यसको लागि मैले च्याट जिपिटी, डिपसिक न त नि क्लाउड पनि छ कि, क्लाउड पनि छ। हेर यो पनि एकदम फेमस चाहिँ आइयो, कोडिङको काम एकदम राम्रो गर्छ यसले। फर इक्जाम्पल यहाँ चाहिँ डाटा मोडल फर्म्स, यो चाहिँ फर्म हो, write template for the model form, यो टेम्प्लेट लेखिदिन्छ डाइरेक्टली फर्म डाटा गएर यताउति। हेर है बेस डट एचटिएमएल भनेको कि यो हामीलाई चाहिन्न यति बढी। फर्म ग्रुप बनाएर है अन्धधुन्द काम, name, email, age, profile, terms भनेर पठाएको छ यसले। होइन, रिमेम्बर टु भनेर फर्म इन इमेज भयो भने मल्टिपार्ट यताउति लेख्नु पऱ्यो के अरे होइन। भ्यू यस्तो हुनुपर्छ हाम्रो, हेर है रिक्वेस्ट डट फाइल पनि हुनु पऱ्यो होइन, ठिकै छ। रिक्वेस्ट डट फाइल हेर कति सजिलो। होममा जाऊ, ल है सक बेस डट एचटिएमएल अरे, एक्स बेस डट एचटिएमएल त छँदै छैन के अरे। राइट, हामीले बेस डट एचटिएमएल पनि लेख्न भनौँ है, रिमुभ भनौँ, remove base dot HTML, there is no such file. हेर सोनेट भनेको के अरे, एक्सटेन्डेड गरौँ न, सब्सक्राइब गर्नुपर्छ हाम्रो। क्लाउड पनि राम्रो प्रोग्रामरको लागि यो एकदम महत्त्वपूर्ण भन्दा पनि फेमस छ के। नर्मल भनेको के अरे, our most intelligent भन्यो के अरे, खै त ल किन लेखेको भएर हुन्छ कि। हेर है सबै छ कि यसमा, स्टाइल पनि लेखिदियो सबै होइन त। स्ट्याटिकद्वारा पनि गर्नु पाइन्छ नि त, हामीले थाहा छ नि त स्ट्याटिक भनेर लोड स्ट्याटिक गरेपछि स्ट्याटिक युआरएल आउँछ, त्यसपछि अटोमेटिक हामीले यहाँ आफ्नो चाहिँ के भन्छ फिल्डहरू चाहिँ लेख्नु पाइयो होइन, जुन स्ट्याटिक फाइल्स हुन्छ त्यहाँ रेन्डर गर्नु पाइयो, जस्तो जावा स्क्रिप्टको कुराहरू आयो, सब गर्नु चाहिँ पाइन्छ है। होम डट एचटिएमएल लेख्यौँ। अब भ्यू हेरौँ है, यहाँ रिक्वेस्ट डट पोस्ट अनि कमा रिक्वेस्ट डट फाइल्स पनि लेख्नुपर्छ है। अब यसलाई अलिकति तल जाउँ। अब यसले भ्यू पनि दिनुपर्ने हो तर देखेन। गुड। यसमा के हुन्छ भने यसले चाहिँ अटोमेटिकली चाहिँ बडी चाहिँ दिँदैन कि हैन। फर्म सेभ गरेर रिटर्न रिडाइरेक्ट गर्यो, रिटर्न रिडाइरेक्ट भन्दा पनि रिटर्न HTTP response. अब यसमा डन आउनु पर्यो है HTTP रिस्पोन्समा। ल अब URL चाहियो नि त हामीलाई हैन, यहाँ url.py file चाहियो, न्यू फाइल urls.py। अब home.html के भयो होला कोही बुझाउँदैन भन्नु होला कसैले हैन, स्टाइलको त लेखेको थाहा छ हामीलाई। अब फर्म ग्रुप के हुन्छ भने यस्तो हुन्छ कि यहाँ फर्म ग्रुप भनेर त्यो माथि लेखिदिएको, त्यसले त्यही गराएको, अरू त केही पनि होइन। लेबल गर्यो, फर्मको नेम आयो, नेममा यदि इरर आयो भने होइन, भ्यालिडेटर चल्दाखेरि इरर आयो भने चाहिँ यसले के गर्छ, इरर देखाइदिन्छ, हो कि नै। अब एउटा काम के हुन्छ, भ्यालिड हाम्रो कोड बुझिन्छ भने सोध्नुमा केही गडबड छैन कि। लेबल भनेको आइडी जुन आउँछ हाम्रो, त्यो आइडी यहाँ आउँछ कि, फोर आइडी होइन, आइडी यहाँ आउँछ लेबल। अब लेबल 4 आउँछ, इनपुट टाइप अब यहाँ आयो हेर, form dot email input type भयो कि, बुझ्यौ नि। जुन आइडी यहाँ आयो, एउटा आइडी त यहाँ आयो, फर्म ग्रुपको क्लास यो हो, आइडी आएको कि यहाँ आइडी हेर I form dot email dot ID for label गर्दाखेरि इमेलको जुन आइडी छ त्यहाँ आयो, त्यही भएर यहाँ चाहिँ देखाउँछ। अब अरू त केही पनि छैन। Input button type submit, class submit button भने त्यसले चाहिँ मोडिफाई गरिदिएको अलिकति, अरू केही पनि होइन। urls.py मा के लेख हामीलाई चाहियो, राइट URLs for त्यो लेखौँ हामीले यसको लागि for uploading and viewing section, uploading र भ्युइङ सेक्सनको लागि URL लेख भन्न खोजेको। अब यसले लेखिदिन्छ हेर, ए अपलोड भ्यू लिस्ट, हेर कति सजिलो हैन। भ्यू फङ्सन पनि लेख्दा अपलोड भ्यू, अपलोड त लेख्यौँ हामीले हैन, अनि भ्यू पनि हामीले चाहिँ गरेनौँ, तर भ्यूको पनि हेर्छौँ हेर्न त, view dot upload data, view data, list data. Upload data, view data र लिस्ट डेटा छ नि त हैन। Return render home.html, home.html ले रेन्डर गर्छ हैन। अनि डाटा के पठाउँछ, कन्टेक्स्टमा पठाउँछ, यसले फर्म पठाउँछ, फर्म पठाउँछ हैन। ल फर्म पठाउँछ, सक्यो त। अपलोड गर्ने कुराहरू यहाँ आयो हैन। अब यस्तो हुन्छ कि अपलोड गऱ्यौँ ठिक छ, यसले रिटर्न HTTP response done दिन्छ, तर हाम्रो चाहिँ लिस्ट हेर्नु मन लाग्यो कि युजरको हैन, त्यतिखेर के गर्ने, def list view, list view हेर्न मन लाग्यो, युआरएलमा गएर हेर्दा भ्यू लिस्ट डेटा हेर्न मन लाग्यो हैन, लिस्ट डेटा लेखौँ है, लिस्ट डेटा रिक्वेस्ट गऱ्यौँ हामीले। अब लिस्ट डेटा हेर्नु मन छ भने मोडलको नाम के हो, हामीले चाहिँ मेन केही गर्नु परेन, नेमहरू हैन, नेमहरू लेखौँ न यहाँ, from dot models import data हैन। अब यहाँ हेरौँ हामीले data is equal to data dot object dot all, सबै अब्जेक्ट ल्याऊ भनेको। अब त कति सजिलो हेरौँ है, राइट टेम्प्लेट भनौँ है, यहाँ हाम्रो टेम्प्लेट चाहियो कि यसको लागि, Write template for this and include view button for detail view of the user. युजरको detail भ्यूको लागि हाम्रो चाहिँ टेम्प्लेट लेखिदियो भन्न खोजेको। अब यसले हामीलाई टेम्प्लेटको नाम लिस्ट डेटा डट एचटिएमएल लेखौँ है, नै लिस्ट डेटा नलेखेर list dot HTML, list dot HTML लेखौँ है।
होम भयो, लिस्ट। अब लिस्टमा अहिले सिम्पल छ कि केही छँदै छैन। हेर, कपी गरौँ, लेखेर भ्यायो कि भ्याएन? फेरि भ्यायो। ल, कपी गऱ्यो कि हेरौँ है, टेबल बनिरह, भ्यू डेटा नामको युआरएल कल भयो, त्यसमा युजर आइडी पठाइएको छ है, युजर नेम, इमेल र एज देखाइन्छ त्यहाँ एउटा टेबल डेटामै, अनि भ्यू डेटा पनि लेखिन्छ, नेम, इमेल, एज, अनि एक्सन्समा भ्यू हो, अरू केही पनि होइन, भ्यू डिटेल्स हो। कति सजिलो छ। Else div class no data, यदि छ भने मात्र आउँछ, if data, data पठाइएको छ भने भनेको छ, डेटा पठाइयो। भ्युजमा गएर रिटर्न रेन्डर, एआईलाई आफ्नो लागि प्रयोग गर्ने हो कि। अब हाम्रो चाहिँ यहाँ के छ, लिस्ट डट एचटिएमएल कन्टेक्स्टमा हाम्रो चाहिँ कति सजिलो हेर त, कुन पठा नाम यसले के मागेर आएर है, डाटा स्मल छ कि क्यापिटल छ हेरौँ है। स्मल छ भनेपछि स्मल माग्यो यसले, डाटा छ भने डाटा सक्यो त, फर्मेट गऱ्यौँ। अब अपलोड लिस्ट अनि डिटेल भ्यू डेफ, यहाँ युआरएलमा छ अपलोड डेटा, भ्यू डेटा र लिस्ट डेटा। भ्यू डेटा हेरौँ है, डेफ भ्यू डेटा, भ्यू डेटा गरौँ। अब यसमा request comma primary key, primary key गरौँ है। अब ओबिजे लेखौँ है, data dot objects dot get गर्ने, गेट भनेर ID is equal to PK, primary key is equal to PK गरौँ हैन। ल भयो त। अनि यसको लागि पनि हामीले त्यो गरौँ है, टेम्प्लेट मागौँ है। I want template for this। ल टेम्प्लेट हामीले चाहिँ आउँदै हाम्रो लागि आयो, हेरेर टेम्प्लेट हेरी चाहिँ टेम्प्लेट भन्यो। भ्यू डाटाको लागि टेम्प्लेट, यसमा पनि यसले ओबिजे भनेपछि ओबिजे पठाउनु पर्यो है, डिटेल डट एचटिएमएल गरेर। तर प्रोफाइलको युआरएल इमेज एसआरसीमा प्रोफाइलको युआरएल चाहिँ आएको छ, यो मलाई एरर आउला जस्तो लाग्छ यसमा है। जस्तो टेम्प्लेट्समा जाऊँ हामी, डिटेल डट एचटिएमएल। अब इमेज सेक्सनमा हाम्रो के आयो हेरौँ है, लिस्ट डेटामा आउँछ के अरे, लिस्ट डेटा नामको भ्यू चल्छ, युआरएलमा list upload data, view data, list data छ। डिटेलमा हेरौँ है हामीले के गर्यौँ यहाँ, एकचोटि यसलाई बन्द गरौँ यसो। हामी छौँ कन्टेनर, यो स्टाइलिङ नहेरौँ, युजर डिटेलमा नेम आयो, ठिक छ, इमेल एज आयो। प्रोफाइल इमेजमा if object dot profile नामको चाहिँ हाम्रो फिल्ड छ भने इमेज एसआरसीमा युआरएल त्यसको लेखिन्छ। गुड गुड गुड, मलाई यो क्लियर थिएन है। हाम्रो चाहिँ जुन सोर्स हुन्छ object dot profile dot URL, जुन यहाँ हामीले पढेछौँ है, यहाँ हामीले object dot profile dot URL लेखेको छ यहाँ, रोक है, यहाँ देखाउँछ पाथ, यहाँ युआरएल पनि देखाउँछ कि फाइल अब्जेक्ट, त्यो फाइलको कुराहरू अलग हो। स्टोरेज हाम्रो चाहिँ फाइल सिस्टम स्टोरेजमा युज गरेको हुन्छ, त्यो हेर्न परेन। युआरएल आउँछ यहाँ, युजिङ अ कलेबल भन्यो। अब नेम पाथ युआरएल, यो युआरएल भयो कि हो, यो भनेको कि यो युआरएल युज हुँदो रहेछ है। ल गुड। अब हामीलाई के चाहियो त, केही पनि चाहिएको छैन। डिटेल सबैलाई एकचोटि बन्द गरौँ, भ्यूमा गएर हेरौँ। रिटर्नमा हाम्रो एचटिटिपी रिस्पोन्स डन भन्दा पनि लिस्टको नाम के छ, लिस्टको भ्यूको नाम के छ भन्ने त्यो कुरा गरौँ है। रिटर्न रिडाइरेक्ट भनेर, रिटर्न रिडाइरेक्ट हामीले चाहिँ भ्यूको नाम हुन्छ, युआरएलमा छ नि त, युआरएलमा भ्यू डेटा नभएर लिस्ट डेटा चाहिँ हामीले रिटर्न गर्छौँ है। भ्यूमा गएर रिटर्न रिडाइरेक्ट भनेर यसलाई चाहिँ इम्पोर्ट गर्नु पऱ्यो नि त, इम्पोर्ट नभएको भएर हो। इम्पोर्ट गरौँ, यसले रिडाइरेक्ट गरिदिन्छ, नत्र नि होइन भएन, यो त ठिकै हो, रिडाइरेक्ट हो के अरे। यसलाई चाहिँ इम्पोर्ट गर्नुपर्छ है। हेर रिडाइरेक्ट गर्छ। अब कहाँ रिडाइरेक्ट गर्ने त, भ्यूको नाम त लेख्नु पर्यो। भ्यू हुन्छ हाम्रो लिस्ट डेटा नामको भ्यू हुन्छ। युआरएलमा गएर लिस्ट डेटा नामको भ्यू हाम्रो चाहिँ चल्छ। अनि हामीले केही पास गर्नु परेन है। अब इरर के आउला? इरर आउँछ, हाम्रो युआरएल त लेख्यौँ तर इन्क्लुड गरेका छैनौँ है। के गरेका छैनौँ? इन्क्लुड गरेका छैनौँ। यो त म आफै लेख्न सक्छु। इन्क्लुड गरौँ। अब यहाँ इन्क्लुड कसलाई गर्ने त? Path API slash comma app dot URLs सक्यो त हैन। कति सजिलो। एप is not defined अरे। इन्क्लुड एपिआईमा एप डट युआरएल्स हो के अरे लेख्नुपर्ने भयो। ल अब चाहिँ चलाम है। अब के इरर आउला त हेरौँ है। Python manage.py run server, server चल्यो। इक्जाम्पलमा गएर हेर्दा एप डट युआरएल चाहिँ छैन भन्यो कि। ए ए ए मैले बल्ल बुझेँ, यहाँ यस्तो हो कि लेख्नुपर्ने। इन्क्लुड गर्नु पर्यो नि त एप डट युआरएल्स। अब बल्ल चलाऊँ न, हेर। Cannot use image field because Pillow is not installed भनेको छ। हिन्ट गेट पिलो एट भनेर Python m pip installed Pillow चाहिँ हामीले गर्नु पर्यो। अब पिलो इन्स्टल गरेपछि भइहाल्छ। कति सजिलो छ, गेम खेले जस्तो पो छ त यो त कोडिङ होइन। बन्द गरेर एकछिन पिलो इन्स्टल गर। के हुन्छ, भर्चुअल इन्भाइरोमेन्ट बनाएर गर्छन् धेरै जसोले। मैले चाहिँ त्यसरी गरेको छैन, किनभने सबै प्याकेजहरू चाहिँ लगातार उडाइदिन पनि सक्छु कि फेरि जोस चढ्यो भने होइन। तर त्यति जोस कहिले चढ्दैन फेरि, किनभने चाहिन्छ यिनी कुराहरू सधैँ। पिलो इन्स्टल छ अटोमेटिक, केही भएन। अब रन सर्भर गरौँ, सर्भर चल्यो, केही पनि इरर आएन। यहाँ मैले गएँ, वाउ केही इरर आएको छैन। Slash API slash upload home dot HTML छँदै छैन भन्यो, हो र? होम डट एचटिएमएल छैन र? टेम्प्लेटमा हो छ त। त्यसो भए म एउटा काम गर्छु, टेम्प्लेट्स गरिदिन्छु। अब हेर्छु छ कि छैन। अब इरर आउँछ कि आउँदैन। अब रिफ्रेस गर, Template doesn't exist at API upload भन्यो। एपिआई स्ल्यास अपलोडमा टेम्प्लेट एक्जिस्ट गर्दैन अरे, हो र? भनेपछि भ्यूमा गएर हेरौँ त, होम डट एचटिएमएल छ त। त्यसो भए के गर्नु पर्यो त, यसलाई हामीले चाहिँ रन सर्भर गरौँ, हेरौँ एकचोटि इरर के आएको मलाई पनि थाहा भएन नि त। ठिकै छ त, पहिला एकचोटि आउँछ केही हुन्न। नेम हामीले विश्वास भुसाल, विशु लेख, मलाई विशु नाम चाहिँ ठिक लाग्छ, Vishu Bhusal. Email vishu@gmail.com। Age हाम्रो यहाँ सिलेक्ट गरौँ न, माइनसमा होइन, माइनस चाहिँ दिनु थिएन नि त खासमा होइन, भ्यालिडेसन हामीले चाहिँ गर्नुपर्ने हो, केही भएन। 21 गरौँ। प्रोफाइल इमेज एग्री चाहिँ गरौँ है, ठिकै छ। प्रोफाइल इमेज चुज गरौँ। यहाँबाट कहाँ जाने, यहाँबाट गएर पिक्चरमा गएर मी, ल मी गरौँ होइन, सबमिट गरौँ। No such table app data, अरे वाउ, यो एरर किन आयो? किनभने अहिलेसम्म हामीले माइग्रेसन नै चलाएको छैनौँ, हो कि होइन? Python manage dot Py make migrations Python make migrations हो के अरे GRAT migration Python manage.py migrate। सबै माइग्रेट गऱ्यौँ। अब बल्ल सर्भर चलाऊँ है। ल अब चलाऊँ, अब हेरौँ गएर। वाउ, फेरि इरर आयो। ठिक छ, यहाँ हेरौँ सबै कुरा जेको त्यही छ है। रिफ्रेस गर्ने, डाटा सबमिट भयो कि भएन? भएको छैन है, भएको छैन। पोस्ट रिक्वेस्ट आउँछ, गेट रिक्वेस्ट आएको छ। नेम विशु भुसाल भयो। इमेल चाहिँ हाम्रो vishu@gmail.com भयो हैन। अनि एज हाम्रो 21 लेखौँ है। एग्री चाहिँ म गर्छु अनि चुज गर्ने me. Okay, submit. Wow, user data चाहिँ आएछ। इजी छ नि, रिडाइरेक्ट गरेको हो नि त, केही गरेको छैन नि। अरू एड न्यू युजर गऱ्यौँ भने फेरि त्यही भ्यू चल्छ। हेर यहाँ चल्यो होइन। अब यसमा हामीले यहाँ मुभ टु the list गर्नु पनि पाइन्छ होइन। रिफ्रेस गरेर केही फरक पर्दैन, यहाँ पनि रिफ्रेस गरेर केही फरक पर्दैन। अब हामीले यहाँ गएर हेर है, फर इक्जाम्पल टेम्प्लेट जुन छ यसमा गएर होममा गएर हेर्दा होम हो नि त हाम्रो फर्मको बटन सबमिट। अनि अब सेम हामीले के गर्न सकिन्छ, यसमा सबमिट पछि अर्को बटन पनि त बनाउन सकिन्छ नि त। बटन भन्दा पनि लिङ्कै बनाऊँ न त, AHREF भनेर होइन। अब लिङ्क हाम्रो URL हुन्छ, URL मा हाम्रो लिस्ट डेटा चल्छ के, लिस्ट डेटा चल्छ होइन। अब यसमा भ्यू युजर्स भयो, यो भ्यू युजर चल्ने भयो होइन। यसको क्लास बनाइदिउँ है, क्लास सबमिट बटन बनाइदिउँ। Okay good. अब रिफ्रेस गरौँ, यहाँ गएर हेर बटन पनि आयो भ्यू युजर नामको, तर मलाई कलर फरक चाहियो, मलाई मन परेन। फर इक्जाम्पल सबमिट बटन कहाँ छ त, यहाँ हेरौँ है। सबमिट बटन यो छ, यसलाई मैले सेम के गर्छु, कपी गर्छु, सबमिट बटनबाट भ्यू बनाइदिन्छु है। यहाँ भ्यू कन्ट्रोल जेड गरेर सिफ्ट नभएर भी भ्यू बटन भयो होइन। यसलाई पनि मैले चेन्ज गरिदिन्छु, भ्यू बटन होभर भयो। भ्यू बटनको ब्याकग्राउन्ड चेन्ज गरौँ, ब्याकग्राउन्ड मैले अर्कै राखिदिन्छु, इच्छा अनुसार यो राखिदिन्छु। ल भयो है। ल भ्यू बटनलाई होभर गर्दा ब्लूबाट यसमा चाहिँ येल्लो टाइप आओस्, ल यस्तो आओस्। ल भयो, कति सजिलो होइन। अब भ्यू बटन छ, यहाँ गएर चाहिँ तिमीले के लेख्ने, भ्यू बटन लेख्ने। गुड। अब जाने रिफ्रेस गर्ने, चेन्ज भयो त है। हेर होभर गर, येल्लो आयो। वाउ कति घटिया, छ्या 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 छ्या। त्यसको लागि अब यहाँ गएर होभर गर्दाखेरि ब्याकग्राउन्ड कलर पुरै नै चेन्ज भएछ कि भ्यूको होइन। ब्याकग्राउन्ड कलर चेन्ज भए पनि कलर चाहिँ ब्ल्याकै हुनु पऱ्यो नि त। ल अब चाहिँ गएर रिफ्रेस गर, गुड। ल होइन, भ्यू युजर गर, ठिकै छ त, good. Add in user, view user. अब भ्यू गर, भ्यू डिटेल्स हेर है, the app views views dot views views data didn't return any HTTP response object भनेपछि किनभने भ्यूलाई हामीले लेख्दै लेखेको छैनौँ, एउटा गडबड त के गरेको छौँ हामीले भ्यूलाई कम्प्लिटली लेखेका छैनौँ। यहाँ गएर हेर्ने हो भने भ्यू अझै पनि आधी छ, हेर है, हेर आधी छ नि, हो कि नै। अब हामीले डिटेलले के मागिरह त, यहाँ हेर डिटेलले ओबिजी मागिरह, ओबिजे है। डिटेलले के मागिरह, ओबिजे मागिरहेको छ। भ्यूमा जाने, कति सजिलो, रिटर्न रेन्डर, रेन्डर गर त, के गरेर रेन्डर गर, रिक्वेस्ट रेन्डर गर है। रिक्वेस्ट पठाइदेऊ, अनि रिक्वेस्टमा के पठाऊ, कुन फाइलमा पठाऊ, डिटेल डट एचटिएमएलमा रिक्वेस्ट पठाइदेऊ होइन। तर एउटा डाटा चाहिँ पठाइदेऊ है भन्न खोजेको, कन्टेक्स्ट भनेको डाटा चाहिँ पठाऊ। ल के डाटा पठाउने, ओबिजे नामको डाटा पठाउने, त्यसभित्र के राख्ने त, ओबिजे राख्ने। सक्यो, कति सजिलो हेर त होइन। अब हामीले फेरि यसलाई रिफ्रेस गर्ने, रिफ्रेस गर, एड न्यू युजरमा गए पनि एड गर्न पाइयो होइन। अब भ्यू युजरमा गए पनि भ्यू गर्न पाइयो, भ्यू डिटेल्स, वाउ। तर प्रोफाइल इमेज नै आएन, किन आएन? प्रोफाइल इमेज त चाहियो हामीलाई होइन। प्रोफाइल इमेज किन आएको छैन त, यहाँ समस्या होला कुनै। प्रोफाइल इमेजमा डिटेलमा गएर हेर्दा, डाटाबेसमा गएर हेर्दाखेरि प्रोफाइल इमेज आयो कि आएन? इमेज फिल्डमा सेभ हुनुपर्ने हो नि त, हैन? सेभ भयो कि भएन त? प्रोफाइल इमेज आउनु पर्यो। अब हामीले यहाँ गएर हेरौँ है, डिटेलमा गएर हेर्दा डिटेलमा प्रोफाइल छ नि त। If object dot profile छ भने इमेज एसआरसी लेख्छ, होइन भने प्रोफाइल अल्टमा चाहिँ प्रोफाइल इमेज चाहिँ आउँछ भन्न खोजेको छ। अब्जेक्ट डट युआरएल लेख्यौँ है यहाँ। अब हेरौँ है, हामीले h1 लेखौँ है यहाँ, ओबिजे डट, यहाँ अब हामीले obj dot profile dot URL गरौँ। अब रिफ्रेस गरौँ, me dot copy s8uosid.jpg। Wow, यो के हो? यो किन यस्तो आयो त? हेलो हेलो हेलो, ल यो इरर मैले सल्भ गरेँ हैन। जस्तो के थियो भने अरू चाहिँ स्ट्याटिक युआरएल यताउति लेख्यो हैन, सब ठिक छ, केही गडबड छैन। सबैभन्दा ठुलो हाम्रो गडबड के रहेछ भने म देखाउँछु। हाम्रो मेन इरर आएको यहाँ केही छैन है, कहीँ हेर्नु पर्दैन कसैलाई। युआरएलमा हामीले यति काम चाहिँ गर्नुपर्छ, सेटिङ डट डिबग यताउति विदाउट यो गरे पनि केही समस्या हुन्न हैन, तर त्यो प्रोडक्सन कोडको लागि हैन मिडिया सर्भरद्वारा फाइल सर्भ गर्नुपर्छ अहिले हैन, तर यति चाहिँ लेख्नु पर्यो है। हेर यो काम चाहिँ लेख्नु पर्यो मेन जुन युआरएलको फाइल छ त्यसमा फ्रम django.config.url.static बाट स्ट्याटिक इम्पोर्ट गर्ने अनि django.configuration बाट सेटिङ इम्पोर्ट गरेर हामीले काम चाहिँ गर्ने है। अनि मिडिया युआरएल र मिडिया रुट जुन यहाँ छ हेर, मिडिया युआरएल हाम्रो चाहिँ यही सेटिङमा लेखिन्छ, मिडिया युआरएल भयो, मिडिया रुट चाहिँ हाम्रो यो फाइल हुन्छ। रुट भनेको मेन रुट डाइरेक्टरी भनेको, युआरएल भनेको जहाँ सेभ हुन्छ हैन, ठिक छ। File system path to media directory, URL prefix on media file भनेको छ है। अब सिम्पल छ नि। अब स्ट्याटिक युआरएल चाहिँ स्ट्याटिक डाइरेक्टरी जुन छ यहाँ स्ट्याटिकमा हुन्छ, स्ट्याटिक युआरएल चाहिँ त्यहाँ लोड स्ट्याटिक गर्दाखेरि त्यो लोड हुन्छ भन्न खोजेको के। मिडिया युआरएल लेखेँ, मिडिया मैले हाम्रो समस्या के थियो, कोड मैले फाइल खोलेँ नि हो, अब यहाँ कोडभित्र मैले मिडिया लेख्नु पर्ने थियो, यसले कोडभित्र खोजिरह, कोडभित्र खोजिरह, कोडभित्र भेटाउँदै भेटाउन्न भेटाउँदै भेटाउन्न, समस्या त्यहाँ भएको थियो क्या। त्यहाँदेखि मिडिया युआरएल हाम्रो त्यो हो, त्यही भएर यो भएको के। अब हाम्रो मिडिया युआरएल हामीले फरक लेखिदिएको भए के हुन्थ्यो त? मिडिया युआरएल हाम्रो फरक कतिखेर लेख्ने, जब हामीले फरक पाथमा हामीले मिडियाहरू राख्छौँ, यहाँ राख्छौँ, ठिक छ, it's okay, ठिक छ नि हैन। अब अपलोड गर्दा अपलोड टु भनेर पनि चेन्ज गर्नु पाइन्छ कि पाथहरू, जस्तो मिडियाभित्र हामीले लेख्नु छ अपलोड टु भनेर पनि गर्नु पाइन्छ नि त हैन। त्यो गरेपछि ठ्याक्कै मेरो चलिहाल्यो कि त मैले यहाँ यो गरिदिएर हो। फर इक्जाम्पल एपमा गएर टेम्प्लेट्समा गएँ अनि डिटेलमा गएर मैले यसलाई कमेन्ट आउट गरिदिएँ, अब चाहिँ आउँदैन हैन। हेर है, अब आउन्न, मैले सर्भर चलाएको छैन होला सायद है। ए यो होइन, खास गर्नुपर्ने यो हो कि यता। ल अब मैले रिफ्रेस गरेँ, हरायो होइन। ल यो हो के गर्नुपर्ने काम, ब्याक टु लिस्ट। अब नयाँ एड गरौँ, नेम विशु, इमेल पनि हाम्रो vishu@gmail.com, gmail.com लेख्ने है, gmail.com। As हाम्रो 21 लेखौँ। प्रोफाइल फोटो फेरि पनि मी नै ठिक छ, नेपोजी। ल यो गर्ने, सबमिट गर्ने भयो विशु। अब यहाँ गएर हेर्दाखेरि हेर V9 यताउति त्यो त्यत्तिकै लेखेको यो अब चाहिँ आयो क्लियरली, अब चाहिँ ठिक भएको छ होइन। फर इक्जाम्पल हामीले काम कसरी गर्ने त भन्ने कुरा पनि ज्याङ्गोबाटै हेऱ्यौँ, इमेज अपलोड कसरी गर्ने इजी छ नि, एकदम इजी छ। मल्टिपल फाइल ह्यान्डलिङ गर्नको लागि मल्टिपल फाइलको ह्यान्डलर लेख्नुपर्छ, जुन मैले पहिले बताइसकेको छु। ल यो भिडियो यहीँ सकिन्छ। कुनै कन्फ्युजन भयो, इरर आयो, केही भयो भने खोज्ने, खोजेपछि सबै कुराको समाधान हुन्छ। मैले पनि खोजेँ एकछिन, सबै कुरा चाहिँ भेट्यो। Thank you so much for watching.